नेपालको समृद्धि केवल वर्तमानको आर्थिक सूचकाङ्कले मात्रै मापन गर्न सकिँदैन। बरु यसलाई दिगो तुल्याउन हाम्रो राजनीतिक दृढता, सामाजिक समावेशिता, संविधानप्रति प्रतिबद्धता र राष्ट्रिय स्वाभिमानसँग निरन्तर जोडिरहनु पर्दछ। लगानी प्रवर्धन तथा अभियानको एउटा महत्त्वपूर्ण माध्यम अवश्य हो, जसले आत्मनिर्भर र शोषणरहित समृद्ध नेपाल निर्माणको लक्ष्यलाई सार्थक तुल्याउन ठूलो मद्दत पुर्याउँछ। अब हामीले लगानीको ढोका खोल्ने कुरा गर्छौँ। त्यो ढोका केवल पुँजी र मुनाफाका लागि मात्र खोलिएको होइन, बरु त्यो ढोका न्याय, सम्भावना र विश्वासका लागि पनि खोलिएको हो भन्ने ठान्नु पर्दछ। हामीले हाम्रो समृद्धिको मार्ग अरूको मोडल अनुसरण गरेर मात्र होइन, आफ्नै समाजका आवश्यकता, स्रोत साधन, सन्दर्भ र सम्भावनालाई गहिरो रूपमा विश्लेषण गरेर नै तय गर्नु पर्दछ। देशभित्र लगानीको वातावरण बनाउने सबैभन्दा ठूलो कारक हो राजनीतिक स्थायित्व र विश्वासको वातावरण नै हो।